खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय र खबर समयको आजको खबर रहेको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले आइतबार नेकपाका भेट गर्नुभएको छ। यसै विषयमा भारतका मिडियामा यसको धेरै चर्चा गरेका छन्। आजको विषय र आजको खबर यो रहेको छ। नेपालका लागि चीनिया राजदूत हौ यान्छीको आइतबार नेकपा नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भएको भेटलाई भारतीय सञ्चार माध्यमले विशेष महत्त्वको साथ चर्चामा ल्याएका छन्। भारतीय मिडियाले राजदूत हौको विगतको जिम्मेवारी, सामाजिक सञ्जालमा सक्रियतादेखि सुन्दरतासम्मको टिप्पणी गर्दै आएका छन्। उनको राजनीतिक भेटघाटलाई विशेष चासोको साथ हेर्दै नेपालमा चीनको बढ्दो हस्तक्षेप र नेपालको चीनप्रतिको सुझावका रूपमा व्याख्या गर्दै आएका छन्। नेपालले लिम्पियाधुरासम्म समेटेर नक्सा प्रकाशन गर्नुका पछाडि चीनको हात रहेको समेत केही कूटनीतिज्ञ र विश्लेषकले दावी गर्दै आएका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले पनि नेपालको दार्चुला लिपुलेख पास जोड्ने सडकको विरोध गरेपछि घुमाउरो पाराले नेपालले चीनको आडमा विरोध भएको दावी गरेका थिए। नेपालका लागि भारतका एक पूर्व राजदूतले हौको सक्रियता चीनको दीर्घकालीन रणनीति अनुसार भइरहेको दावी गरे। सधैँ पसिलोको वकालत गर्ने चीनले नेपालको आन्तरिक राजनीतिमा यसरी खुलेर सक्रिय बन्नु सामान्य होइन, त्यसैले दिल्ली स्वाभाविक रूपमा चनाखो हुनुपर्छ, उनले भने। केही भारतीय सञ्चार माध्यमले पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन आउनुको पछाडि राजदूत हौको सक्रियतालाई ठानेका छन्। भारतीय हिन्दी दैनिक अमर उजालोले भारतीय छिमेकी देश नेपालसँग सम्बन्ध बिग्रिनुका राजनीतिक कारणका साथै चीनको कूटनीतिक पनि जिम्मेवारी रहेको र त्यसका लागि राजदूत हौको भूमिका रहेको दावी गरेको छ। पत्रिकाले राजदूत हौ फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत पनि नेपालहरूमाझ लोकप्रिय बनेको उल्लेख गरेको छ। भारतीय समाचार एजेन्सी पीटीआईले पनि राजदूत हौले फेरि एकपटक नेपालको आन्तरिक राजनीतिक मामिलामा हस्तक्षेप गरेको उल्लेख गरेको छ। एजेन्सी राजदूत हौ र नेपाल बीचको भेटघाटपछि नै जारी स्थायी समितिको बैठक बुधबारका लागि सरिएको दावी गरेको छ। सत्तारूढ दलभित्रको विवाद बढ्दै गएपछि चिनिया राजदूतले आफ्नो सक्रियता बढाउँदै लगेको पीटीआईले लेखेको छ। त्यसैगरी भारतकै अर्को समाचार एजेन्सी आइएनएसले र राजदूत हौले काठमाडौँको कूटनीतिलाई नै पुनर्विस्थापित गरेको र भारतसँगको विवादित भूमिलाई समेटेर प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गर्ने अनपेक्षित कदमका पछाडि समेत हात रहेको लेखेको छ। ओली विरुद्ध बढ्दो आक्रोश मत्थर पार्न अरू नेताहरूसँग भेटघाट गरेको समेत आइएनएसले लेखेको छ। यसअघि गत वैशाखमा नेकपाभित्र कलह चर्किएपछि राजदूत हौले गरेका राजनीतिक भेटघाट र विकसित घटनाक्रमलाई दिल्लीमा विशेष चासोका साथ हेरिएको थियो। त्यतिबेला राजदूत हौले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पार्टीका शीर्ष नेताहरूलाई समेत भेटेकी थिइन् र केही दिन तनावपछि पार्टीको कलह थामथुम भएको थियो। त्यतिबेला पनि भारतीय विश्लेषक र मिडियाले राजदूत हौमाथि नेपालको राजनीतिमा हस्तक्षेप गरेको आरोप लगाएका थिए। राजदूत हौकै सक्रियताका कारण नेकपाभित्रको विवाद सुल्झिएको दावी गरेका थिए। खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।